नमस्कार, म हुँ अर्जुन केआर अनि तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा अलिकति कुराकानी गरौँ नायिका अदिती बुढाथोकीको। अदिती भन्ने बित्तिकै आम दर्शकको मुखबाट सुनिने शब्द भनेको वाउ हट अदिती भन्ने नै हुन्छ। हुन पनि अदितीलाई तपाईले सामाजिक सञ्जालमा पछ्याउनु भएको छ भने अदितीले पोस्ट गर्ने उनका तस्बिरहरू हेरेर तपाईले पनि पक्कै भन्नुभएको नै होला, वाउ हट अदिती भनेर। अदितीले भर्खरै पनि इन्स्टाग्राममा निकै हट हट तस्बिरहरू पोस्ट गर्न भ्याएकी छिन्। यति बेला अदिती थाइल्यान्डमा छुट्टी मनाइरहेका छिन्। मुम्बईको गर्मी छल्न उनी थाइल्यान्ड पुगेकी हुन्। थाइल्यान्ड पुगेकी अदितीले स्विमिङ पुलमा खिचाएका सेक्सी तस्बिरहरू इन्स्टाग्राममा पोस्ट गरेका छिन्। स्विमिङ कस्ट्युममा निकै हट र सेक्सी देखिएकी छिन् अदिती। उनका यी तस्बिरहरूमा थुप्रैले कमेन्ट पनि गरेका छन्। अदिती आफ्ना हट अवतारका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्न कति पनि हिचकिचाउँदिनन्, तर उनलाई फेक आइडीहरूले भने निकै नै दुःख दिएको रहेछ। बेला बेला उनी फेक एकाउन्टहरूको बारेमा लेखिरहेकी हुन्छन्। अदिती बुढाथोकी मुम्बईमा बसेर मोडलिङ र फिल्म इन्डस्ट्रीमा स्ट्रगल गरिरहेकी छिन्। उनले भारतमा धेरै प्रडक्टहरूका लागि मोडलिङ गरेकी छिन् भने केही म्युजिक भिडियोमा पनि उनलाई देख्न सकिन्छ। यता नेपालमा भने उनले अनमोल केसीसँग चलचित्र क्रीमा काम गरेपछि दोस्रो चलचित्र साइन गरेकी छैनन्। अफर नआएर हो या स्क्रिप्ट चित्त नबुझेर हो त्यो भने उनलाई नै थाहा होला। उनको भनाइलाई आधार मान्ने हो भने उनी केही समय ब्रेक लिएर मात्रै नेपाली सिनेमामा पुनः काम गर्ने बताउँछिन्। तर उनलाई अहिले तेलुगु फिल्मबाट भने अफर आएको छ। उनलाई स्क्रिप्ट पनि निकै मन परेको छ र चाँडै नै उनी सो चलचित्रको सुटिङमा व्यस्त हुनेछन्। मोडलिङ र फिल्मसँगै सामाजिक सञ्जालबाट पनि निकै चर्चित बनेकी हट अदिती तपाईलाई चाहिँ कस्तो लाग्छ? कमेन्ट गर्न सक्नुहुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।